टरे माम, तपाईहरुलाई यो सुकुमायाको ओरिजिनल युट्युब च्यानलमा भनेको चाहिँ स्वागत छ है। अच्छा यो च्यानल भनेको चाहिँ यो सुकुमायाको ओरिजिनल हो नि, त्यो फेक सेक भनेको होइन है। अच्छा त्यही भएर यो सुकुमायाको ओरिजिनल च्यानललाई भनेको तपाईहरुले त्यो यस्तो गरेर लाइक, अच्छा त्यो सेयर, अच्छा त्यो सब्सक्राइब, अनि यतापट्टि त्यो एउटा घन्टी हुन्छ नि टिङ टिङ पारेर, त्यो पनि बजाएर तपाईहरुले यो सुकुमायालाई माया देखाउनु पर्यो कि। आगो आगो नभन्नु भनेको। अच्छा तिमीहरूको ठुलो प्रब्लम भनेको यही हो। यस्तो यस्तो खतरा खतरा गीतहरूलाई यहाँबाट सबै बिगारेर ल्याउँछ भनेको।
यो पनि कस्तो दामी छ क्या, आगो छ क्या।
अस्ति कहाँ दामी छ, तिमीले दामी भनेर भयो, यहाँ सुन्ने मान्छेले दामी भन्नु परेन। राम्रोसित गाउ त्यहाँ
अब डार्लिङ ब्रोले भन्छ भने त अनि दिइहाल्छु नि।
राजा म त्यो भनेर राम्रोसँग गाउ त।
ओके, राजमती कुमती झिकेवास पिरती या या।
ए चुप तिमी, किन गरिरहेको त्यहाँ? त्यहाँ त्यो राजा मटी गरेकै छैन।
अनि यो न्यू जेनेरेसन हो नि त डार्लिङ ब्रो, यस्तो पो गर्छ नि क्या।
बोलाइदियो भने
अनि तैँले गाएको खै त? यसरी गाउनु यति मिठो गीत छ, राजामती कुमती, त्यो चाहियो नि त।
अघि नै गाइसकेको, अघि गाइसकेको छ, ल्याएन।
कहिले गाए? अँ
हाय बाबा राजा मटिचा टिङ टिङ हो यस्तो भनेर गाउँछ यो गीत। तिमी असटीहरूले यो गीतलाई बिगारेर तिमी अहिले छिटो आयो नि त।
छिटो भयो
यसरी भन्नु भनेको थियो नि त।
मलाई यहाँ हेर, मलाई यहाँ हेर, मलाई म भन्छु
ए ल ल।
या या आगो
राम्रोसित गाइदेऊ न।
सुकुमाया,
आगो छ क्या
चुप,
तिमी यहाँ के गरेर आएको?
के गर्नु यहाँ देखेर लभ गरिरहेको। अच्छा यो भनेको चाहिँ मेरो बोयफ्रेन्ड हो।
डार्लिङ ब्रो। ल्याङ्ग्रे चाहिँ को हो कि?
यो ल्याङ्ग्रे चाहिँ अस्ति नै मैले भनेको थियो नि, त्यो बुपु बोयफ्रेन्ड हो क्या मेरो, डोर्जे भनेको यही हो।
आयो कि ए पख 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 आज के
कसलाई ल्याङ्ग्रे भनेको? ए
आज के
ए तान्ने
यहाँ
तान्नु त पर्यो नि,
भने अन्त
होइन, यहाँ टक्क आउँदाखेरि म यहाँ खुट्टो राखेर ढोक्न आएँ कि अहिलेको वर्तमान देखेर भूतपूर्वले या दिन्छु क्या म।
तान्नु चाहिँ पर्यो। खै त टट्टबाट चट्ट सबै खाइहाल्यो।
त्यो भनेर है उहाँले गोबरले दाइले गोबरले
होइन, अब त हुँदैन।
भुजा खाएर गइसा भयो हुन्थ्यो।
पर्दैन बा, पर्दैन। अच्छा नै राम्रो दुलैको अनुहार है, है बुढा, तर अलिकति मोटी भयो।
एकदम यो ज्यान मोटो भयो के नानीको
तिम्रो उमेरमा त बाप है बुढा म
एकदम। यो त एकदम स्लिम थियो नि, अहिले पो अलि मोटा कि छ।
त्यस्तो त्यस्तो है। अब यस्तो कुरा त गर्न सकिँदैन कि दुलाई। त्यो उनीहरूले नबिर्सेको त अनुहार देख्न पनि पाइएन। कता कता गएछ अहिले हतारमा पनि छौँ। त्यो उहिले त्यो टुरा हुन् क्या, टुरा हुन्, तिनीहरूलाई सौताने आमाको व्यवहार चाहिँ नगरे है।
पछि तिजा आउला नि,
अझै मन कारिसेसो नि त्यो उनीहरूले पनि बिर्से त्यस्तै छ। ल त लाग्यो नुलाई।
उजेली पनि त्यस्तै छ अहिले चाहिँ हामी लाग्छ।
मैले बिर्सेँ त्यस्तै।
तर राम्रो थियो
राम्रो थियो त, कति राम्रो भएको थियो।
कता कता झुक्यो।
भइगयो नि त्यहाँबाट अब गएको मात्रै लियो।
बिस्तारै एउटा कुरा क्या नुलाई माछा
घामगटा हो कि क्या?
हो, अहिले ठिक छ नि लाइट।
Ready rolling.
Action.
हो त डाली, अनि तँलाई उफ्रिएर खान पुग्छ जापानले, जा।
ओइ चुप लाग, म तेरो नोकरी हो, तै जा खुरुक्क।
होइन, चुप लाग खालि। ओए, म त्यो नगर्ने हो। काट्नु काट्नु, ठिक।
भइसक्यो सर, लियो खाना आउँछ लियो।
20,000 सक्दैन
एक्सन।
तँलाई उफ्रिएर खान आउँछ जापानले, जा। के
अहिले सम्झेर 20,000 ल
ल ओइ मुखमा लिएर
अनि
फेरि हाँस्नुहुन्छ मलाई थाहा भएन।
हाँसी उठ्यो।
उफ्रेको त्यो के अरे, उफ्रेको फिल छ स्या स्या।
ल
हो,
Sir ready ready rolling.
ready, Action.
तँलाई उफ्रिएर खान आउँछ जापानले। ओइ
खाना आउँछ होइन?
खाना पुग्छ।
खाना पुग्छ, खाना पुग्छ, खाना पुग्छ जापानले।
ल
त्यति भए पुग्छ।
एक्सन।
तँलाई उफ्रिएर खान आउँछ जापानले।
हैट।
अब के
एक्सन।
तँलाई उफ्रिएर खान
त्यसै त म हाँसिरहेको थिएँ।
गोपीनाथ बाले भोलि आउँदैन त, आफै आउँदैन।
ल ल ल ल
हो कि हँसाउनु सम्झना दिदीले गर्दा त अनि। ल
मजाले हान।
ल ल ल ल
हो कि हँसाउनु सम्झना दिदीले गर्दा त अनि।
ल।
ल
मजाले हान।
रेडी।
ल दे लुक्समा हेर्नु।
घाम हराएको छ, ल ल्याउ।
ल रेडी रेडी रोलिङ छ।
ल
एक्सन।
तँलाई उफ्रिएर खान पुग्छ जा भन्ले।
ओइ मुख सम्हालेर बोल, म तेरो नोकर्नी होइन, त जा।
धेरै चल्यो यो घरमा, अब हेर्दै जा।
तिमीहरूले
तिमीहरूले यो घरमा दादागिरी धेरै देखायो, अब हेर्दै जा यो बिर्खेले के गर्छ भन्ने कुरो।
धेरै चलायो,
अब हेर्दै जाओ यो बिर्खेले के गर्छ भन्ने कुरो।
के गर्छ? आमासित बोल्ने तरिका त्यही हो तेरो। खुर्का हात जोड आमा।
ल छोडे, के गर्छ के गर्छ?
एक्सन।
तिमीहरूको दादागिरी धेरै भयो, अब हेर्दै जाओ यो बिर्खेले के गर्छ भन्ने कुरो हेर्दै जाओ तिमीहरूले।
के गर्छ तैँले, के गर्छ?
ए बाउ,
आमासित बोल्ने तरिका त्यही हो।
Rolling sir.
Action.
सुरको एकछिन
उता गएको हेर्ने पहिला के हो?
रोलिङ।
एक्सन।
सुरको जो ढ्यामा खाला छ त धिक्कारमा हेरेर रिसाएर
ठाइली बाहिरबाट भित्र जा त, पोकेर नलिकन।
उता फर्किसकेको
हेर्नु है,
यो हेरिरहेको छ उता।
लाइट क्रस नगर्नु है। ल बाबा लेफ्ट लाइट लेफ्ट यस ल
टाउको ठोकेर निहुरेर।
गएपछि डायलग बोल्नु है। उता खाली गएको थियो हेर्नु। एक्सन।
सुरको जो ढ्यामा खाला छ त धिक्कारमा हेरेर रिसाएर गयो। अनि त्यो माइट हिँड्यो भने को जिम्मेवारी?
के छ मेरो डायलगै भन्दा?
सुन हिला काजी
भन्दै आउँथ्यो नि त म, तपाईँ नबोल्दा।
हेर साउ।
तिमीलाई त के भन्छु माइजू?
तँ तिमीलाई पनि के भन्छु भान्जी?
के माइजू?
अलि सुरको
मरिजा टोटो कसो तिमी कहीँ नभएको।
अब जबसम्म यो नखरमौरी नखतरी नक्कली यो घरमा बस्छ नि तबसम्म म फर्केर आउँदिनँ।
तिमी
यहाँनिर एउटा ल उठ।
हजुर।
ल म मान्छे टुसट।
कसो भयो दादा?
मामा दादा पछि पछि जाने हो र?
होइन, के भने अब उसलाई गाली गर्नु क्या? जान्थे भने तिमीलाई किन मान्छेसँग झगडा गर्नु पर्छ?
फिर्ता आउनु पर्यो त्यसको लागि।
टाइटमा क्या बेकार रिसाएर गयो म। अहिले माइटो गऱ्यो भने को जिम्मेवार हुन्छ? अहिले माइटो हिँड्यो भने को जिम्मेवार हुन्छ?
बेकार टेन्सन दिन्छ के? ठाइले आउनु परेन होइन सर?
ठाइले आउँदैन, ठाइले टु सर्ट हो, टु सर्ट बस।
तिमीलाई त गाली गर्नु पर्ला नि, के
पर्छ पर्छ।
कति हल्ला गर्छ बेकारमा। अनि स्वाट माइटो हिँड्यो भने टेन्सन हुँदैन।
रोलिङ। एक्सन।
ओ my God, जाटु भाइ आज नखाउँ बरु भोलि खाउँ है, भोलि।
खाने मात्रै कुरो गर्छ। भान्जी कहाँ जान लाग्यो तिमी?
कता जाने नि? अच्छा त्यो मिस नेपाल प्रतियोगिता हुने छ रे, त्यसमै भाग लिन जान्थेँ के खाली गाग्रो बोकेर।
को हो मेरो भान्जी पनि खुब हँसाउनु थाल्यो है।
के त्यो खाली गाग्रो बोकेर हिँडेको देख्दा देख्दै कता जान थालेको भनेर सोध्छ भनेको।
को नो नो
नजाने। कता जान लागेको तिमी?
खुवाउने।
आउनु पर्यो अनुहार मेन।
थोरै लेफ्ट।
हिराकाजीको अनुहार आउनु पर्यो।
हेलो। रेडी।
त्यो देखा लागि त्यहाँ क्यामेरा राखेको। गाग्री हातमा छ अघिको। खोसेर त्यहाँ राख्नु।
खाटमा राख्नु।
खोसेर आफै छ। Ready Action.
rolling.
अच्छा गाग्री बोकेर पानी लिन हिँड्दैछ, कहाँ जान थालेको भनेर सोध्छ भने।
त्यो खाली गाग्री बोकेर पानी लिन जाने न्युले डोर्जेलाई भेट्न जान लागेको होला। के ल्याऊ, तिमी भेट जाऊ, म पानी लिएर आउँछु, हामी जाऊ, तिमी भेट जाऊ।
उठेर आउने हो?
अँ उठ्ने हो, उठ्ने। त्यही भएर अलिक वाइट राख्नु भने मैले।
मासु भात खान बोलाएको तँलाई।
मासु भात खान बोलाएको? ओ my God, त्यो माथि टर्कीको छोरीको ह्याप्पी बर्थडे थियो, त्यही मैले त चिकनको खसीको मासु र मटनको कुखुराको मासु टन्न भुँडी फुट्ने गरी खाएर आएको। आज त नखाउँ होला है, पछि खाने।
रोलिङ।
एक्सन।
सुकुमाया, सुकुमाया, सुकुमाया। म दुईपल्ट बोलेर रोक्या त बोल्दिनँ त नि।
अब सुकुमाया र दाउरीको सिन राख्नु हुँदैन कहिले। उजेली र दाउरी, सुकुमाया र दाउरी।
हामी यस्तो रमाइलो कलाकारसँग काम गर्नु पाइरहनु
हाँसेर बस ल चुप
हजुरमा ल्याएर खाउँ।
ल नि।
रोलिङ।
एक्सन। अब तेरो थुत्रुमा त होइन, फेरि के के काट्छु नि फेरि।
पहिला म रिहर्सल गर्छु।
पर्दैन रिहर्सल गर्नु। सुकुमाया
म हाँस्यो हो, दिदी आफै हाँस्नुहुन्छ।
हो ल लिम रोलिङ क्यामेरा।
यो दाउरी दिशा मेरो सिन नलाग्ने जतिखेर हँसाएर मलाई।
अब मैले पो हँसाएको यो हो है।
क्यामेरा ल के गर्ने नखिच्ने?
बिस्कुट खानु रे।
ए ल धन्यवाद।
म मेरो छोरीले हँसाएर दुःख दिइरहेको थियो भनेर।
ल रेडी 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 मुड।
मुड दाउरी दिदी मुड है, म त अघिदेखि मुडमा हो।
म त अघिदेखि मुडो हो।
म त अगाडि तातो चाहिँ फ्यालिदिन्छु तेरो मुखमा, तातो चाहिँ हालिदिन्छु।
हजुर तपाईँकै काम रोकिन्छ, मलाई के मतलब।
एउटा बिस्कुट चोपेर ल्याउनु न सर, एउटा बिस्कुट चोपेर खुस्सा खान्छु ल्याउनु त। ल
चोबेको अचार चोबेको यसो गरेर
ल ल लिम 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 न खाइनै गएको पेटमा पुग्छ।
खानु आउँछ। ल
अझ यो डाउरी दिदी पनि बौले छ कि क्या हो? सुकमे मात्रै भनेर ल्याउँछ, केही कुरै बोलिएन। ल अब भन्ने के भन्न आएको?
सुकुमाया
फेरि सुकुमाया छ।
फेरि सुकमा।
ल
उहाँ दोर्जे मर्न लाग्छ लडेर।
रेडी ल
ल
एक्सन।
सुकुमाया
अच्छा यो डाउरी दिदी पनि बौले छ कि क्या हो? केही भन्दैन, सुकुमाया मात्रै भन्ने ल्याउँछ, के भन्ने आएको फ्यात्त भनिदेऊ न।
सुकुमाया त्यो दोर्जे कहाँ लाडो लडेर पक्लकै टाउको फुटेर मुखभरि रगत आछ।
छो तिमी चुप लाग्छ। अच्छा त्यो डोर्जे अस्तिको नाम पनि नल्याऊ, त्यो एक नम्बरको नाटकी छ। अझ तिमीलाई पनि धेवा दिएर नाटक गर्ने हेप पथ्याए जस्तो छ होइन?
नाटक गरे होइन के, साँच्चै लडेको, टाउको फुटेर मुखभरि रगत आछ।
अच्छा त्यो लरोस् कि मरोस् कि यो सुकुमायालाई कुनै मतलब भएन है। तिमी जाऊ, तिमी गइहाल।
होइन आउ न, तिमीलाई सुकुमाया सुकुमाया मलाई बचाउ भनिरहेको छ।
म जानेर अर्को तिम्रो यसले काटेछ, तिमी भाग्छु कि?
कहाँ अब भाग्नु पऱ्यो नि त। ल मास्टर वाइडमा भागौँ, पहिल्यै भाग्छ ऊ।
भाग्छ कि भनेर उब्जाउँथ्यो अनि
उहाँलाई लखेटेर यहाँ आएर उहाँले केही बोल्नु पर्छ, नत्र उता फलो गरेर।
मारिस नाक थिचेर।
होइन तैँले के जबरजस्ती गरे कि बुइनी, यतिले पनि बिहे हुन्छ त? यो के हो यो?
होइन कति चाहियो त भन् त? यी मङ्गलसूत्र छँदैछ, चुरा भइहाल्यो, मुख्य कुरो भने सिन्दुर हो, सिन्दुर छँदैछ। अझ योभन्दा मुख्य केटी हो, केटी रेडी छँदैछ। औँठी यहाँ मसँग छँदैछ, यही लगाइदिउँलाई।
कहाँ त्यसो भनेर हुन्छ? यो त अझ यो वारेन्टीको होला, हराएमा डर छैन भन्ने खाले।
यो दारेर अलि मारिदिन्छु नि, कहाँ वारेन्टी हुन्छ? मैले खाइ नखाइ जम्मा गरेर पैसाको किनिदिइरहेको छु। त्यो गुण गर्ने मान्छे मरिदिन्छु। बिहे गर्ने दिन
अनि गोपीनाथ बाजेले मान्ला नि त यतिले?
मानिहाल्छ नि भने अस्ति नै दिन्छु भनेर खुट्टा ढोके होइन नि, बिर्सिन्छ कि क्या हो यो?
जिन्दगीमा पहिलोपल्ट बिहे गर्न ला कस्तो तनावमा भन्दाखेरि।
बिहे पनि पहिलो दोस्रो तेस्रो हुन्छ भने पछि बाउले अंश लगाइदिइसकेपछि अनि तेरो राम्रोसँग भयङ्कर बिहे गरिदिन्छु क्या, पुनर्बिहे। ल इन्डिया हिँड।
हातै थरथर कामिसक्यो, खुट्टा थरथर कामिसक्यो, सुहागरात कसरी मनाउने हो? छिटो आइज।
हिँड।
एक्सन।
हानिदिन्छु अनि थाहा हुन्छ।
ए तेरिका सुकुमाया, मैले त टक्कसँगले चट्ट परेर रेला गरे पो त। ए सरी।
ल फेरि कन्टिन्यू एक्सन।
अब 19 वर्ष पुगेको कलकलाउँदो जवानी त जेलमै सरेर खेर जान्छ नि बाबै। अझ तिमी पो 26 वर्षको उहाँ त्यो छिप्पत भइसक्यो त, यो सुकुमायाको जवानी त कलकलाउँदै छ नि। ओ म गइहालेँ, त्यहाँ मामालाई ढाँटेर आएछ, म मन्दिर जानु भन्दा त्यतिखेरै बिहेको कुरा गर्छ।
बस न सुकुमाया, अब मामा आउँदैन कि? मामा त उता कता जानु भएको छ के?
कट।